58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो। फलाना फलानाको लभ थियो, त्यो लभमा यस्तो पर्या थियो, एउटा यस्तो रेडिमेड स्टोरी। र दिपेन्द्र, युवराज दिपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकी आदि इत्यादि वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइयो र त्यही कुरा लामो समयसम्म त्यो 20औं वर्ष त्यसले एकछत्र त्यो गलत सूचनाले राज गर्यो। सही सूचना के हो अझै थाहा छैन। बिना अध्ययनको त्यसको त्यो कथाको रचनाकार को हो त्यो पनि थाहा छैन, त्यो कथाको मूल वाचक को हो त्यो पनि थाहा छैन। तर एउटा कथा रचना भयो, एउटा वाचन भयो, कहाँबाट वाचन भयो त्यो एकैचोटि विश्वव्यापी रूपमा फैलियो। सबै विश्वका प्रमुख सञ्चार माध्यमहरूले त्यत्रो विशाल घटनाको सन्दर्भमा किञ्चित बुझ्नुपर्ने, चासो राख्नुपर्ने कुरा केही ठानेनन्, बरु त्यही अफवाह बोकेर हिँड्न किन आवश्यक ठाने त्यो पनि अनौठो छ। तर भयो त्यस्तो। एकदमै विश्वासका साथ भन्न चाहन्छु, अब पार्टीका बारेका सन्दर्भ सामग्रीहरू, जानकारीहरू, हाम्रा कामका सूचनाहरू, हाम्रा दृष्टिकोणहरू र हाम्रो समग्र विचार, सिद्धान्त, सङ्गठन, सङ्घर्ष सबै कुराहरूको निरन्तरको अद्यावधिकरण हुनेछ र त्यसमा पुरानोपन आउन पाउने छैन। वेबसाइट हेर्दाखेरि पुराना तथ्याङ्कहरू, पुराना डेटाहरू, पुराना आँकडामा अल्झिनु पर्ने छैन। लगातार नयाँ आँकडाहरू हामीले हेर्न पाउनेछौँ, नयाँ तथ्यहरू हेर्न पाउनेछौँ। यसले हाम्रो एउटा नयाँ सन्दर्भमा नयाँ तरिकाले अगाडि बढ्न खोजेको, नयाँ सङ्कल्पका साथ अगाडि बढ्न खोजेको कुरा स्पष्ट पार्दछ। हाम्रो सामु एउटा अत्यन्तै नयाँ परिस्थिति सिर्जना भएको छ। मभन्दा अगाडि सुरुवात गर्ने सन्दर्भमा प्रचार विभाग प्रमुखले केही कुराहरू राखिसक्नु भएको छ र त्यस सम्बन्धमा अझ बढी विस्तृत रूपमा महासचिव कमरेडले राखिसक्नु भएको छ। हाम्रो अगाडि यस्तो चुनौतीहरू छन्, कालोलाई सेतो, सेतोलाई कालो, राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो, सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो गरिदिने र त्यसैलाई मानिसले पत्याउने गरी गोएबल्स शैली भन्छन्। अहिले त गोएबल्स भन्दा पनि महागोएबल्स शैली यस्तो लाग्छ, लगभग यो समाज नै पो झुटमा रमाउन थाले हो कि, समाज नै सत्य बोल्नै छोड्या हो कि, सोझो भन्नै छोडेको हो कि, यस्तो खालको परिस्थिति चाहिँ देखा पर्न थालेको छ। यस कुराको तत्कालिक राजनीतिसँग मात्रै सरोकार छैन। यो त समाजको प्रवृत्ति, सामाजिक आनी बानी बेहोरा व्यवहार रूपमा यो बस्दै जान्छ र यो त एउटा सामाजिक संस्कृति, सामाजिक संस्कारको रूपमा विकास हुन्छ। समाज कस्तो भन्दाखेरि यस्तो भन्ने एउटा बन्दै जान्छ। देशहरू उसको संस्कार संस्कृतिले बढी चिनिन्छन्, विकासले चिनिएला, विकासका स्तरहरूले चिनिएलान्। त्योभन्दा अगाडि विकास कस्तो छ भन्ने भन्दा पनि पहिले त मान्छे त्यो देशमा पाइलो टेक्ने बित्तिकै देशका मान्छेहरूको शील स्वभाव, आनी बानी, वर व्यवहार, बोली चाली कस्तो छ त्यसबाट चिनिन्छ। त्यसले समाज कता जान्छ यो कुरालाई दिशानिर्देश गर्छ। यो हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको, हाम्रो संस्कारको रक्षा गर्ने कुरा, त्यसलाई विकास गर्ने कुरा, यो कुरासँग दीर्घकालीन अर्थमा सामाजिक हिसाबले भन्ने हो भने रणनीतिक अर्थमा यो चिजहरूलाई हामीले बुझ्नुपर्छ। एकछिन कसैलाई बदनाम गरियो, कोही व्यक्तिलाई बदनाम गरियो, कोही शक्तिलाई बदनाम गरियो भन्ने मात्रै विषय होइन। यो हाम्रो आनी बानी कस्तो हुँदैछ, कसरी समाज कता जाँदैछ, हामी नयाँ पिँढीलाई, नयाँ पुस्तालाई के सिकाउँदैछौँ, के बुझाउँदैछौँ, कसरी अगाडि बढ्न खोज्दैछ समाज र बढाउनु पर्ने कसरी हो, बढ्नुपर्ने कसरी हो, हाम्रा प्रयास केन्द्रित कता हुनुपर्ने हो। आजको शिक्षाले, आजको प्रविधिको, खास गरी इन्फर्मेसन टेक्नोलोजीको सम्बन्धमा, सूचना प्रविधिको सन्दर्भमा त्यसको प्रयोग सदुपयोग कसरी हुने हो, त्यसले धेरै ठुलो महत्त्व राख्छ। स्कुलको पढाइले महत्त्व राख्छ, अवश्य नै सबभन्दा बढी महत्त्व त स्कुलको पढाइले राख्ला, तर आजकल सूचना प्रविधिले त्योभन्दा कम महत्त्व राख्दैन। तत्काल एउटा सूचना यसरी योजनाबद्ध ढङ्गले फैलिन्छ, त्यो कुरा त हामीले हाम्रै समाजमा देखेका छौँ। तथ्य के छ, तर एउटा यस्तो विश्वव्यापी विश्वासको रूपमा, मान्यताको रूपमा त्यसलाई प्रचारित प्रसारित गरिदिन्छ। 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो, फलाना फलानाको लभ थियो, त्यो लभमा यस्तो परेको थियो, एउटा यस्तो रेडिमेड स्टोरी। र दिपेन्द्र, युवराज दिपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकी आदि इत्यादि वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइयो र त्यही कुरा लामो समयसम्म त्यो 20औं वर्ष त्यसले एकछत्र त्यो गलत सूचनाले राज गर्यो। सही सूचना के हो अझै थाहा छैन, बिना अध्ययनको त्यसको त्यो कथाको रचनाकार को हो त्यो पनि थाहा छैन, त्यो कथाको मूल वाचक को हो त्यो पनि थाहा छैन। तर एउटा कथा रचना भयो, एउटा वाचन भयो, कहाँबाट वाचन भयो त्यो एकैचोटि विश्वव्यापी रूपमा फैलियो। सबै विश्वका प्रमुख सञ्चार माध्यमहरूले त्यत्रो विशाल घटनाको सन्दर्भमा किञ्चित बुझ्नुपर्ने, चासो राख्नुपर्ने कुरा केही ठानेनन्, बरु त्यही अफवाह बोकेर हिँड्न किन आवश्यक ठाने त्यो पनि अनौठो छ, तर भयो त्यस्तो। एउटा गलत सूचना, वास्तवमा त्यो सूचना सही होइन। यस्तै अरू सूचनाहरू केलाई ओझेलमा पारिदिने, केलाई छोपी नै दिने, केलाई चाहिँ झुटो कहानी रचना गर्ने, त्यो हामीले देख्यौँ। हामीले गरेका कामहरू चर्चा नहुने, त्यो अरूकै नाउँमा आउने, जादु गरे जस्तो एकैछिनमा यस्तो काम भयो हुँदो रहेछ नि भन्ने हल्ला गर्ने, त्यो कुरा फेरि पत्याउने, भनेको भने गर्ने, पत्याउने, झुट पत्याउने बानी समाजमा पर्न लागिसक्यो। र कसैसँग कुनै दुश्मनी कुनै कारणले हुनु नपर्ने, स्वतः दुश्मनी हुने, कसैले राम्रो काम गरेर ख्याति कमाउनु नपर्ने, राम्रो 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 भनिदिएपछि त्यो राम्रोमै धरिने, त्यसका कुनै आधार कारणहरू छैनन्। त्यसमा जम्मा जम्मी राजनीतिक उद्देश्य मात्रै छ। यस्तो जमानामा हामी छौँ र यो चिज सबभन्दा बढी हामीमाथि केन्द्रित भएर प्रयोग भएको छ। हामीमाथिको प्रहारमा यो सबभन्दा बढी प्रयोग भएको छ। त्यसो भएर हामीले यसमा सचेत पनि हुनुपर्नेछ। यस सन्दर्भमा हामी हाम्रा कुराहरू अपडेट राखेर वास्तविकता के हो, हामीले गरेका कामहरू के हुन् आदि कुराहरू समेत अद्यावधिक निरन्तरको अद्यावधिकरणबाट यो अहिले नवीकरण गरेको, यसलाई नवीकरण गर्नुको अर्थ यो एउटा दिन नवीकरण, एउटा अध्याय नवीकरण होइन, यो नवीकरणको सुरुवात हो। हामीले थुप्रै कुराहरू नयाँ ढङ्गले अगाडि बढाउँदैछौँ, त्यसको सुरुवात हो यो। र हामी नयाँ शैलीले, नयाँ तरिकाले, नयाँ परिपाटीले अगाडि बढ्छौँ। एउटा कुरा हामीले धक्का खाएका छौँ, धक्का खाएको हो, सिद्धिएको होइन हामी। अर्थात् हामी त नवीकृत भएर अगाडि बढ्नेछौँ भन्ने कुराको यो सङ्केत। नवीकृत भएर